बलगरम पुसे होस्टे।
Welcome to, welcome to, welcome to.
New home. Finally दिदी आइपुग्नु भयो। केही भन्नु छ कि? यहाँ केहीको अभाव भएको छैन, यहाँ सानो दिदीको अभाव भइरहेछ। हामी चाहिँ आज जापानबाट ठुलो दिदी आउँदै हुनुहुन्छ, फुपूको छोरी। हामी उहाँकै वेटिङमा छौँ। हामी उहाँको वेलकमको लागि। फर्स्ट टाइम चाहिँ उहाँ नयाँ घरमा आउँदै हुनुहुन्छ, आफ्नै घरमा पनि नयाँ भएर हामी वेटिङमा छौँ। दिदी तपाईँलाई म पहिला यहाँदेखि भन्दैछु ल, यो फुल हेरेर कहिले हामी भेनाजुको जुत्ता लुकाउने हो। पुरा अङ्कल छ वेटिङमा। फुपू पानी हमला गाउँभरि सिप्स्या। यहाँ वेटिङमा हुनुहुन्छ फुपू र अङ्कल। कुन एयरलाइन हो नै थाहा छैन। बिचरा। ओके, भर्खर ल्यान्ड हुनुभएको छ क्यार। नटिटा छोरो बाउन्न।
अलिक बिस्तारै गर्नु, गाडी त थियो नि।
हेलो, अब दिदी आइपुग्ने बेला भएको छ ठ्याक्कै घरमा welcome गर्नको लागि। नयाँ घरमा चाहिँ उहाँ जापानदेखि फर्स्ट टाइम आउँदै हुनुहुन्छ। मेरो स्वर सुनेर नाच्नु होला, म चाहिँ पुरैका पुरै नाके भइरहेको छु। ओके, बेडरुमदेखि लिएर एभ्रिथिङ प्रिपेयर छ। यहाँ पनि रुम हैन, चाबी खोलौँ न त टक्क। यहाँको रुम अर्कै छ टाकमा। यहाँको लागि चाहिँ हुँदैछ। अब हामी तल जाँदैछौँ। टुक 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 टुक।
गरम छ है।
बलगरम पुसै होस्टे।
होइन।
नमस्ते।
लिएर।
यसो के हाल्नु त
होइन नि, 5 बजी आएको।
Thank you,
Welcome baby,
आमा, के हो यस्तो सजाएर राखेको छ फेरि?
Welcome.
दोष दोष।
ल बस्नु त।
यस्तो गर्नै पर्दैन।
लाइटर त म
मामा त सेतो कपाल फुल्नु भएको कि?
होइन, कालो लगाएर सेतो बनाएको।
होइन कि माटो?
माटो पस्यो होला अघि उसो।
होइन, सेतो कपाल नै फुल्नु भएछ है। आउँदैन गर्छन् र जाँदाखेरि र।
ल छोरीले अब
त्यही त, जाँदा खाता लाउने, आउँदा फुल दिने हो कि।
दिने हो नि।
जय मस्का।
यो चाहिँ सुनुवारसँग नै मिसिएछ है। यो यसको अर्थ चाहिँ यसको चाहिँ व्हाइट र रेडमा चाहिँ सुनुवारहरूको चाहिँ प्रतीक मानिन्छ क्या।
भयो। यताबाट पनि चलाउने यसको।
Welcome.
अँ, हस्ता चलेछ हौ काका। अलिकति
Thank you.
यसो मिला दिदी चले नि होइन दिदी?
लु, बाबाले पनि दिनु।
एकछिन जले नि मम्मीलाई।
कति दिनको पाहुना हो फेरि?
यो
Welcome to, welcome to, welcome to.
New home.
ल काट्नुहोस्। ताली बजाउँदै, ताली ताली ताली।
को कोलाई?
मामालाई, मामालाई, मामालाई।
ए, पौडिसक्यो खानु।
ए, हातमा लिएर त खानु।
पापाले पापा
अर्को पनि।
कतिखेर निकालेको यो केक बाहिर?
राम्रो पऱ्यो।
नक्कन गइसक्यो।
अर्को पनि तिमीलाई खानु।
म त खानु। अगाडि खान्छु। ऊ दिदीलाई पो दिनुपर्छ।
पहिला दिदीलाई दिनु।
ओके।
दिदीलाई पर्छ पर्छ गयो।
नयाँ घरमा तपाईँकै नयाँ घरमा तपाईँलाई नै स्वागत छ। हामी फेरि एउटा सल्लाह छ है, बेलाको जुत्ता लुकाउनेवाला।
ए, त्यस्तो।
म छु कि यहाँ। मेरो त सबै अरूले लुकाउँछ नि, बल्ल बल्ल भएको तपाईँ र हो।
सानी सानी लुकाएको हो नि त अनि।
अनि त्यति बेला त म त क्यामेरामा बसेर लुकाउनै पाएन नि।
तर अनि के के गर्ने रे मामा त्यो जुगालबन्दी के भन्छ नि त्यसलाई, पैसा आएतिर के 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 भन्ने गर्ने त बिच्नै अगाडि थियो त।
ए।
म हेरेर बसिरहेको थिएँ।
खाना खाँदै थियो, कसले जुत्ता लगेर पनि यसरी लेस उठाएर लागेछ, खाँदा खाँदै उठेर गएको नि।
मामा पछाडि पछाडि हेर्दै हुनुहुन्थ्यो, रमाइलो लागेर।
कसको पालिमा?
बहिनीको पालि।
सङ्गीताको पालीमा चाहिँ के अरे, वल्लो घरको चन्द्रमाइलाको छोरी।
अलिकति भत्किएको रहेछ त्यो अघि।
कोट्याएको रहेछ अघि।
सेतो त हाल्नु नलागेको मैले।
ठिक छ, मिठो छ। खानु नि त अब बाँडेर त्यत्रो के छ।
दिस आउनु
नानी।
तिमी काटेर बाँड त ल सबैले।
लु।
काट्नु न फेरि नगर्नु। ए ए ल पोख्छ। ल।
छेगुसिन पछि गइहाल्छ।
बुझ्यो तिमीले छेगु भनेको?
छेक्नु त बुझिनँ। यसरी बसेर नाच्यो।
फेरि पुसै लामो लामो सास, ठुलो ठुलो आँखा, पेटभित्र मुख बाहिर।
ज्वाइँ चाहिँ के गरिरहनुहुन्छ नि? बसी बसी काम गर्नु।
कान्छी आएको।
अस्ति ड्युटीहरू भइरहेको थियो, बिरामी भयो।
फाइनल्ली दिदी आइपुग्नु भयो। केही भन्नु छ कि? यहाँ केहीको अभाव भएको छैन, यहाँ सानो दिदीको अभाव भइरहेछ।
के भन्नु छ, के भन्नु छ अरे कि? अफकोर्स नि।
अब सानो दिदी फेरि त्यस्तै गर्नु
सानो दिदीलाई चाहिँ यो सेल हाम्रो तर्फबाट भनौँ भने फेरि मैले बनाएको होइन, अरू जेसुकै होस् सानो दिदीलाई यो केक चाहिँ मेरै तर्फबाट है ल।
लिनु लिनु ल ज्वाइँ लिनु
भदैनीलाई जुत्ता खुवाउनु अब। हुन्छ मामा। कतिखेर बनाइसकेको नि यो सेलरोटी?
घरमै बनाएको हो।
दिउँसो। मलाई नि गाउँमा कहाँ कहाँतिर हो, तल्लो हाँबातिर माथिल्लो हाँबातिर कहाँ गएर आएको साइला गरेर
म मामा साइला मामा र कान्छा झन् सेम सेम देखिन्छ नि त।
अहिले मात्र मैले नि भन्न लाग्यो, अहिले मात्र के के खुवाएको हो?
पर्छ।
यहाँबाट 3:15 बजी हिँड्यौँ हामी, त्यहाँबाट खाना
होइन,
भन्छ होइन नि।
बिसायो एकछिन
यस्तो नि,
3:45 बजी पुगेको हामी त्यहाँ।
4:20मा यहाँबाट पुगेको थियो, एक दुईपट्टिबाट आएको थियो ट्रेन।
बाउ छोरी चाहिँ बानी नै भएको रहेछ नि, दुईजना उख्रुखुट्टी लगाएर बस्ने बानी रहेछ क्या उसलाई।
आउँछ नि त यो।
कहाँ गएर आएको साइला म त साइला होइन कान्छा।
म कहाँ?